बाटो मात्रै भएर हुँदैन। हामीहरूलाई यो गरिबी समाधान गर्छु गर्छु भन्दा भन्दै 35 वर्ष बितिसक्यो, जस्ताका त्यस्तै। अब कसरी यो समाधान हुन्छ त? अब नयाँ पार्टी हामी रोज्यौँ, अब नयाँ पार्टीलाई भोट हाल्ने र अब पनि गर्छ गर्दैन त्यो त अब भगवानको मर्जी हो कि होइन, त्यो भगवानको मर्जी। तर हामीलाई के चाहियो भने सुविधा चाहियो। हामीहरूलाई उनीहरूले केही हामीले हेर्दै हेर्दैन। हामी भयौँ गोइठा बाल्ने जात,
पैसा बाल्ने जात।
हामी गनाउने जात, हामीहरूको ज्ञानै छैन अरे।
हाम्रो ज्ञान छैन, अब ग्यास दिएको छैन, अब कहाँबाट बाल्नु?
ठिक छ, हामी नबालौँला,
हामी पैसा बाल्ने जात हौ, हामी पैसा जात, अब पैसामा हाल्ने,
हामी नबालौँला, ग्यास दिनुहोस्
हजुरलाई ज्ञान छैन
पैसामा हाल्ने।
न।
कसले भन्यो?
हजुर,
हजुरलाई ज्ञान छैन कसले भन्यो? यति ज्ञानी हुनुहुन्छ।
कति वर्ष जमेको बाटोघाटो भयो, हाम्रो गाउँमा बाटो कति छ?
अब यो ज्ञान छैन कसले भन्यो? के पो नाउँ हौ? केपीकै मान्छेहरू, हामीहरूको ज्ञान छैन अरे। अनि किन दिनु भोट उसलाई? अब नयाँ पार्टीले हाल्ने, हामीहरूको सुरक्षा होस् होइन। अब यो के अरे स्कुल पनि बनाओस्। स्कुलमा हामीहरूको गरिब मान्छेहरू पैसा कहाँबाट हाल्नु? धनीको छोराहरू त माथि गएर पढ्छ, हाम्रो गरिबको छोरा हामीहरूको भात खानु त पैसा हुँदैन, भुँडी भराउने, स्कुलमा फिस कसरी तिर्नु? त्यो हामीहरूलाई समस्या छ। ठिक छ, पानी ल्याइदियो, अब माग्छ के मिटर राख्नुपर्छ अरे 10-10 हजार। त्यो पैसाले हामी भुँडी भराउनु कि मिटर किन्नु? धारा त ल्याएको छ नि, तर मिटर चाहियो, त्यो पनि छैन। 10,000 गरी हामी मिटरको तिर्नु अरे, त्यो पैसाले आफ्नो भुँडी पो भराउनु पर्छ त। प्रत्येक दिन हामीलाई काम गर्नु जानुपर्छ, काम नगरी माम पाइँदैन।
नमस्कार हजुर।
नमस्कार,
अनि हजुरको घर चाहिँ कहाँनिर हो?
ऊ यही नै हो।
अब यहाँ देशमा चुनाव लागेको छ।
हजुर,
35 वर्षदेखि हामीले केपी शर्मा ओलीज्यूलाई नै भोट दिइराखेका छौँ।
दिएका छौँ।
अनि हजुरले चाहिँ केपी शर्मा ओलीबाट के के विकास आफ्नो गाउँठाउँमा पाउनुभयो त?
गाउँठाउँमा पाए बाटो मात्रै, यही बाटो, अरू
कुन बाटो पाउनुभयो?
बाटो त
केही छैन।
यही बाटो?
कमिलाले पनि बनाउँछ हौ, बाटो भनेको कमिलाले पनि बनाउँछ, धेरै मान्छे भएपछि।
न त हामीहरूलाई विकास के के चाहियो भने हामीहरूलाई एक त शान्ति चाहियो, अर्को कुरो अब केटा जति विदेश गयो
हजुर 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 हजुर
त्यो यहीँ हुनु पर्यो
रोजगार चाहियो, रोजगार चाहियो।
हजुर, रोजगार चाहियो।
रोजगार। हजुर,
हजुर
यो हामीहरू अनि पो विकास हुन्छ त।
हजुर। अनि आजसम्म चुनावमा 4-5 चोटि केपी बालाई दिनुभयो, उहाँले हजुरहरूको गाउँठाउँमा चुनाव भोट माग्दै आउनुभयो कि भएन चुनावमा?
उसको त्यसले त आएन, उसको करन्दारहरू आयो,
हजुर हजुर हजुर। के भनेर जानुभयो त उहाँहरूले?
ए यस्तो गर्छु उस्तो गर्छु, मलाई भोट मात्रै देऊ न, जितेपछि अनि दिउँला, जित्दा त अनुहारै हेराउँदैन।
हजुर हजुर, हेराउँदैनन्। हजुर हजुर।
ल
अनि अहिले फेरि घर घरमा अनुहार हेराउँदै आउनु भएको छ अरे, अनि योपालि पनि भोट दिएर जिताएर पठाउनु हुने हो?
अब त के को दिने?
अब कसलाई दिनुहुन्छ बुवा?
घन्टीलाई दिने।
ल ठिक छ, जय घन्टी।
हो।
एक ताली घन्टीलाई जिताउने,
हजुर
अनि हेर्ने,
अनि 5 वर्षसम्म हेर्ने,
हजुर,
अनि पनि भएन भने अनि देखा जाएगा।
अनि देखा जाला।
ल ठिक छ, ताली।
हो।
ल हो त,
घन्टीले पनि गरेन छ भने यही बाटोमा ल्याएर चाहिँ झन्डाउनु पर्छ।
किन झुन्ड्याउनु होइन? अनि त पछि फेरि अर्को छँदैछ नि, आइहाल्छ नि।
हो हो हजुर
नयाँ आउँछन् नि फेरि। ठिक छ, अब यहीलाई नै कुराहरूलाई राम्रोसँग गयो भने मिलिहाल्छ नि होइन? आफूले चाहेको
अहिलेदेखि होइन, 36 सालदेखि हेरेको त्यसलाई।
36 सालदेखि हेर्नुभयो।
हेर्दा हेर्दै हेर्दा हेर्दै काङ्ग्रेस पनि पहिले त राम्रै थियो सबै, तर बिचमा यो कर्मचारीहरू यस्तो गद्दारी गर्यो कि
हो।
नेउपाने, मेरो घर यो कमल 7 रम्फूर बजारमा हो। आजसम्म हामी सबैजना आजसम्म हामीले चुनावहरू गराउँदै लग्यौँ र सबै काम पनि गर्छु भनेर भन्नुभयो। तर सबै बजार सबै व्यवस्था भयो, तर यो रम्फूर बजार भनेको सबैभन्दा पुरानो बजार हो। आजसम्म यो बजार सबै बजारमा टाइल लागे, सबै बजार चम्के, तर हाम्रो बजार आजसम्म केही बन्न सकेन। यसमा तपाईँहरूसँग मेरो यति रिक्वेस्ट छ कि यदि त आज भनेका शब्द मेरा कुनै गल्ती भयो भने क्षमा पाऊ र यो बजारको लागि र यो पुल निर्माणको लागि चाहिँ अलिकति हामीलाई पहल गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र कुनै टुटे फुटेका कुरा गल्ती गरेमा सबैजनासँग पनि क्षमा मागेको छु। यति मेरो रिक्वेस्ट छ, अरू चाहिँ म अब त्यति जान्दिनँ।
म सुनसरी ताजपुरिया। यहाँ मेरो घर यहीँ परतिर छ। बजेट आउँछ बजेट आउँछ भन्छ त्यहाँदेखि, अनि त्यो बजेट कहाँ जान्छ जान्छ, त्यहाँको बाटो बन्दैन, पिच हुँदैन, केही पनि भएको छैन। हामीलाई साइकल कुदाउनु अप्ठ्यारो भएको छ। त्यो बाटो बनाइदिनु पर्यो त्यहाँ चाहिँ। अहिले हाम्रो खोलाको डिलमा छ घर, यो खोला चाहिँ अलिक व्यवस्थित गरिदिनु पर्यो।
खोला कि बाटो भाउजू?
बाटो हो, यहाँ हामीलाई ओहोरदोहोर गर्न गाह्रो भइरहेछ।
ठिक छ, ठिक छ।
अनि यो चैती चोकको बाटो पनि अलिक साँघुरो भइरहेछ क्या, हाइवे बाटो, त्यो पनि अलिकति व्यवस्था गरिदिनु पर्यो। अलिक हस् त।
त्यो उहाँको खोलाको छेउमै बाटो छ क्या एउटा, त्यही बाटो।
केही छ दाजुहरूको केही छ? लुटाहरूले सके देश बुवा त्यसो भए।
लुटाले सके।
हजुर, के छ अब नयाँ आउनेलाई चाहिँ के भन्नुहुन्छ बुवा?
लुटा छोड्नुपर्छ, राम्रो ल्याउनुपर्छ, हामीलाई चाहिएको यो
भ्रष्टाचार हुनु भएन। भ्रष्टाचार नहुँदा छोरा नाति आफैसँग बस्थे होइन, हामी वृद्ध हुँदा हामीलाई स्याहार सुसार गर्थे, यही योग्यता अनुसारको जागिर पायो भने हुन्थ्यो भन्ने हजुरको सोच।
हो। त्यो त अब यहाँ भइसक्यो, हुनुपर्छ।
हजुर,
अब सबै भएका जति कति ठाउँठाउँमा मान्छे मऱ्यो भने मान्छे मलाई नि पाउनु छोडो।
हो, हजुर, हुन्छ बुवा। अब
अनि यो चोटि बुवा भोट पुरानैलाई दिनुहुने कि नयाँ केही चेन्ज गरौँ भन्नेमा हुनुहुन्छ हजुर?
हजुर, नयाँ चेन्ज गर्ने भने
बुवा चुनाव चिन्ह थाहा छ हजुरलाई?
थाहा छ, थाहा छ घन्टी
के हो? घन्टी?
होइन। एमालेका अस्ति त्यहाँ झोलेहरू थियो, तिनीहरू त अब भोलिदेखि तिनीहरूका यो बोलेर हिँड्नु कति खुट्टा भाग्छन्, केरीमा खाने जान्थे हो भन्दै सिधै भन्ने, मैले सिधै भन्ने। अनि म त्यो फर्किन्छु, तिमीहरूकै खुट्टा भाग्छन्, खुट्टा भाग्छन् तिमीहरू।
फेरि भोलि भत्ता रोक्दैन नि त, एमाले भत्ता दिन्छ जस्तो एमाले भत्ता रोक्दैन नि त फेरि।
अनि बुवा बुवा
त्यसका बाबु गाउँले दिएको हो।
त्यही त,
बुवा अनि हजुरकै उमेरको हुनुहुन्छ त अहिलेको उम्मेदवार त? हजुरकै उमेरको आउनु भएको छ त अहिले भोट माग्दै?
अलिकति कम्तीको
ए अलिकति कम्ती हो।
10 रुपियाँ मालपोत किनेको ठाउँमा
6 साले हो, मभन्दा 4 वर्ष कम।
ए
त्यही त लाज नहुने सबै मेरैमा हुन्छ।
त्यही त भनेको।
भन्दा पनि अब यो हामीलाई चाहिँ के चाहियो भने नि, अलिकति यो शिक्षा र स्वास्थ्यमा सहुलियत गरिदियो भने भयो क्या। जति पनि पैसा जम्मा गर्नुपर्छ स्वास्थ्य र शिक्षाको लागि मात्रै हो। तपाईँलाई त भाँडोमा चामल हाल्नु भनेको छैन, त्यति मात्रै गरिदियो भने नि पैसा जम्मा गरेर राखौँ, दबाई गर्नु गयो एकैछिनमा सकिहाल्छ त। जति पैसा लाग्दा पनि पुग्दै पुग्दैन पैसाले। त्यस कारणले शिक्षा र स्वास्थ्यको लागि चाहिँ राम्रो गरिदियो भने त्यहाँभन्दा अरू केही पनि चाहिँदैन क्या। बाटोघाटो त बनिहाल्छ नि।
भूमि शान्ति भूमि तराई पहाड।